दिनभरिको न्युजमा एउटा कुरा एकदम सुर्खीमा छ धेरै, तर इन्डियाको तर विदेशको पनि न्युजहरूमा एउटा न्युजले एकदमै सुर्खी बटुलेको छ, एकदमै धेरै व्यक्तित्वहरूको ध्यान खिचेको छ। त्यो के भन्दाखेरि यो जुन हामीले लगाइयो नि भ्याक्सिन, जुन एस्ट्राजेनेका भन्ने जुन कम्पनीद्वारा निर्मित एउटा भ्याक्सिन थियो, त्यो भ्याक्सिनले स्ट्रोक आउँछ, हार्ट एट्याक आउँछ र यसले गर्दाखेरि धेरै व्यक्तिहरूको मृत्यु भयो भन्ने एउटा समाचार सनसनी रूपमा फैलिएको छ। ब्रिटेनको एउटा अदालतमा त्यो कम्पनीले त्यो कुरोलाई स्वीकार गरेको छ र हाम्रो कम्पनीको जुन भ्याक्सिन थियो त्यो भ्याक्सिनले गर्दाखेरि केही मात्रामा कसै कसैलाई स्ट्रोक र हार्ट एट्याक आउँछ भन्ने कुरा चाहिँ त्यसले स्वीकार्यो भन्ने न्युज एकदम धेरै युट्युबहरूमा, धेरै न्युजहरूमा यसको चाहिँ एकदमै चर्चा परिचर्चा भयो। के त यो अब पक्का यो कम्पनीले भएको हो अथवा यसको भ्याक्सिनले यो पनि भएकै हो भन्ने कुरामा र अब हामी डराउनु पर्ने छ कि छैन, यहाँले जानिराख्नुहोस्। यो कोविशील्ड भन्ने भ्याक्सिन जुन इन्डियाबाट हामीले ल्याएर लाइयो, नेपालमा पनि धेरै व्यक्तित्वहरूले लाउनु भयो, जुन एस्ट्राजेनेका कम्पनीले जुन उत्पादन गरेर यो बेचेको थियो। त्यसले गर्दाखेरि कोविशील्ड लाउने हामी पनि धेरै नेपालीहरू छौँ। अब के हामीलाई यो हुन्छ त नि, हामीलाई पनि यस्तो हुन्छ? त्यहाँ त्यो ब्रिटेनमा त्यो एकजना व्यक्तिले क्लेम गरेको छ, कम्पनीलाई 1000 करोड उसले जरिमानाको लागि उसले क्लेम गरेको छ। कम्पनीले अदालत नै गएर हुन्छ, यसले केही मात्रामा हुन्छ, हामीले त्यतिखेर यसले हुने साइड इफेक्ट भन्दा कोभिडबाट जुन हुन जाने सक्ने मृत्यु दर थियो, त्यो मृत्यु दरलाई कम गर्नको लागि यो भ्याक्सिनलाई यो साइड इफेक्ट हुँदा हुँदै पनि हामीले यो कम्पनीको भ्याक्सिन मार्केटमा ल्याइयो भनेर जुन खालको एउटा स्वीकारोक्ति त्यहाँ दिएको छ, त्यही कुराले गर्दाखेरि सनसनी फैलिएको हो। तर वास्तविकता अब आजको दिनमा के छ, म अहिले अन्तिममा भन्छु। विभिन्न विज्ञहरूले के भन्नुभएको छ त्यसको सारांश म भन्छु। वास्तवमा के गर्दो रहेछ भन्दाखेरि यो कोविशील्ड भन्ने जुन इन्जेक्सन छ, यसले कहीँ न कहीँ कतै न कतै हाम्रो शरीरमा एउटा प्लेटलेटको मात्रा कम गर्दो रहेछ। प्लेटलेट र शरीरमा जुन प्लेटलेट छ त्यो प्लेटलेटको सङ्ख्या यसले कम गर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो ब्रेनमा कहीँ न कहीँ थ्रोम्बोसिस्टोपेनिक सिन्ड्रोम भन्ने एउटा रोग हामीलाई हुँदो रहेछ, एउटा सिस्टम हाम्रो शरीरमा त्यो हुँदो रहेछ। यो थ्रोम्बोसिस्टोपेनिक सिन्ड्रोमको कारणले गर्दाखेरि ब्रेनमा कहीँ न कहीँ ब्लड यहाँको क्लट हुने अथवा ब्लिडिङ हुने खालका कारणहरू देखिँदो रहेछ। प्लेटलेट कम भएपछि ब्लिडिङ हुन्छ, ब्रेनमा ब्लिडिङ भइसकेपछि त्यो ब्लड ब्लिडिङ भइसकेपछि त्यो ब्लड फेरि पछि अब रगत नसाहरू फुटेर जब रगत बग्छ, बगिसकेपछि फेरि त्यो क्लटिङ हुन्छ। त्यसले गर्दाखेरि स्ट्रोकहरू ल्याउने र त्यो शरीरको अरू भागमा पनि हुन जान सक्ने खालका समस्याहरू यो भ्याक्सिनले गराउँछ र त्यसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई स्ट्रोक आयो। यो भ्याक्सिन त्यो जो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँलाई यो भ्याक्सिन लगाएको लगभग आधी घन्टा पछि नै उहाँलाई चाहिँ स्ट्रोक आइसकेछ। आइसकेपछि उहाँले 3-4 चोटिसम्म उहाँले चाहिँ उपचार गरेपछि 3-4 चोटिसम्म उहाँलाई स्ट्रोक आएको रहेछ। उपचार गरिसकेपछि उहाँको चाहिँ निको भएको रहेछ र अहिले पनि राम्रोसँग उहाँ स्टेबल नभएको र उहाँले आफूले राम्रोसँग आफ्नो कामहरू गर्न नसकेको कारणले गर्दाखेरि उहाँले कम्पनीलाई यसरी चाहिँ आफ्नो एउटा क्लेम त्यहाँ दाबी गर्नुभयो रहेछ। त्यसले गर्दाखेरि अब त्यतिखेर चाहिँ त्यस्तो थियो, तर अब अहिले चाहिँ आस्ते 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 यसको अब विज्ञहरूको भनाइअनुसार के छ भन्दाखेरि अब यसको जुन असरहरू छ त्यो आस्ते आस्ते कम भइसकेको छ। असरहरू कम भइसकेको कारणले गर्दाखेरि अब आउने दिनमा यस्तो चाहिँ नहोला भन्ने विज्ञहरूको खालको भविष्यवाणी छ। त्यतिखेर जुन भयो, किन भन्दा अब कोविड भइएको लगभग लगभग 4 वर्ष हुन लागिसक्यो। त्यसले गर्दाखेरि अब यसको असरहरू छैन, त्यति धेरै रहन्न भनेर धेरै विज्ञहरूले भन्नुभएको कारणले गर्दाखेरि अब यदि यहाँले यो समाचारहरू सुनिरहनु भएको छ भने यसकै कारणले यहाँहरूलाई हार्ट एट्याक हुने, यहाँहरूलाई स्ट्रोक आउने चान्स एकदमै कम हुन्छ। र त्यतिखेर पनि जसलाई लगाइयो त्यो पनि एकदम कम मात्रामा उहाँहरूको सङ्ख्या जुन छ, स्ट्रोक आउने, हार्ट एट्याक आउने जुन सङ्ख्या छ त्यसको कम थियो। तर यसले अलिकति इन्फ्लुएन्स गर्यो, अलिकति बढायो भन्ने मात्रै त्यतिखेरको इस्यु हो। अब जसलाई भयो उहाँहरूले मुद्दा हाल्नुभयो, मुद्दामा सुनवाई भयो, त्यसमा कम्पनीले स्वीकार्यो। अब यो लगभग लगभग सकिसकेको जस्तो रूपमा यहाँहरूले लिनुहुन्न र धेरै टेन्सन नमान्नुहुन्न। विशेष गरेर मेरा सब्सक्राइबर वर्गहरूलाई बिन्दास रहनुहुन, आफ्नो इम्युनिटी बचाइराख्नुहुन, आफ्नो इम्युनिटी बुस्ट गर्ने खानेकुराहरू खाइरहनुहुन, एक्सर्साइजमा ध्यान दिनुहुन, मर्निङ वाक गर्नुहुन, यहाँहरूले हल्का योगा मेडिटेसनहरू गरिरहनुहुन, स्वस्थ खाना, रक्सी चुरोट जाँड रक्सीमा धेरै आफूलाई तल्लीन गराउनुभन्दा धेरै फ्राई चिजहरू, धेरै बजारका चिजहरू, धेरै चिल्ला चिजहरू खाइरहनुभन्दा स्वस्थ खाना, थोरै खाना, एकदम राम्रो परिकारहरू टाइम टाइममा थोरै खाइरहनु, पानी पनि समय समयमा खाइरहनु अनुरोध गर्दै आज यो भ्याक्सिन सम्बन्धीको न्युज कस्तो लाग्यो, इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै म सञ्जय देवकोटा पनि आजलाई बिदा हुन्छु। बाई।